सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो हामीलाई विभिन्न प्रकारले खिसी गर्ने, आलोचना गर्ने, विरोध गर्ने मान्छेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले थुप्रै खिसी टिउरी गरिराख्नुहुन्छ। हामीले आह्वान गरेर, मैले आह्वान गरेर धरान उपमहानगरपालिकामा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृह मर्चरी, जहाँ चाहिँ तपाईँको चाहिँ नि मान्छेको पार्थिव शरीर राखिन्छ होइन, मृत शरीर। त्यो किन राखिन्छ भन्दाखेरि जसको चाहिँ नि छोराछोरी विदेशमा छन्, ती विदेशमा रहेका छोराछोरी चाहिँ नि घर नआइन्जेलकन सद्गत नगर्ने, अन्त्येष्टि नगर्ने भन्ने बेलामा त्यहाँ राख्नुपर्ने हुन्छ। र त्यसको लागि फ्रिजहरू नभएको अवस्था थियो, थुप्रै बर्बाद स्थिति थियो र नेपाल सरकारले अब गर्न सक्ने स्थिति थिएन। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रमदानबाट, सहयोग आह्वानबाट जे कुरा जोडिदिएका छौँ त्यो चाहिँ अत्यन्तै सराहनीय र महत्त्वपूर्ण ऐतिहासिक हुन्छ। र त्यहाँ युकेबाट र हङकङबाट मनकारी साथीभाइहरूले पठाइदिएर चाहिँ अहिले त्यहाँनिर मर्चरी गृहमा चाहिँ फ्रिजरहरूको व्यवस्था भइराखेको छ। त्यो हो है हाम्रो अभियान भनेको चाहिँ। र विरोध गर्ने साथीहरूले चाहिँ के के गर्नुभयो आजसम्म विरोध गरेर, होइन? तपाईँहरूको विरोध गरेर फेसबुकमा पैसा कमाउनु भयो या के गर्नुभयो मलाई थाहा भएन। हामीले चाहिँ त्यस्तो कामहरू पनि गरिरहेका छौँ, त्यो छ है। यसरी बुझ्नुपर्छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई होइन खुर्पाको बिँड भने जस्तो स्थिति हो यो।